सधैँ तपाईँ र मैले हाम्रो जीवनको प्रत्येक क्षेत्रमा परमेश्वरको वचनलाई एकदम स्थान दिनु पर्यो। परमेश्वरको वचनलाई अति आदर गर्नु पर्यो। परमेश्वरको वचनलाई हामीले त्यो हाम्रो जीवनको पहिलो स्थानमा, पहिलो कुरामा, पहिलो निर्णयमा, पहिलो भनाइमा, पहिलो सोच विचारमा जब तपाईँ र मैले परमेश्वरको वचन राख्दछौँ, बाइबलले भनेको छ जस्तै हुरी तुफान आए तापनि हामी ढल्ने छैनौँ, जस्तै कुरा आए तापनि हामी मूर्छा पर्ने छैनौँ। किन? किनभने परमेश्वरको वचनमा हामीले आफूलाई बसालेको छौँ। आमेन। परमेश्वरको वचनलाई कुनै कुराले तोड्न सक्दैन। परमेश्वरको वचनलाई बरु ढुङ्गा, इँटा, भनौँ न चट्टानहरू फुटेर जान्छन्, तर परमेश्वरको वचन कहिले टुक्रिँदैन। परमेश्वरको वचन कहिले फेल खाँदैन। परमेश्वरको वचन चट्टान भन्दा पनि अति दह्रो छ। त्यसै कारण प्रभुले आफ्नो वचनको लागि उहाँले एकदमै तपाईँ र मलाई धाक फुकाएर तपाईँ र म र सारा विश्वलाई एउटा चुनौती दिएर भन्नुभएको छ, बरु स्वर्ग टलेर जान्छ, कसले विश्वास गर्न सक्छ, कसले सोच्न सक्छ स्वर्ग पनि टलेर जान्छ अरे। स्वर्ग भन्ने बित्तिकै तपाईँ र मेरो सोचमा कस्तो कस्तो कुरा आउँछ, यसो विचार गर्नुहोस् त। स्वर्ग कहिले टल्छ, स्वर्ग कहिले बितेर जान्छ? किनभने स्वर्गमा त अमरत्व छ, स्वर्गमा त जीवन छ, स्वर्गमा त शान्ति आनन्द, त्यहाँ स्वर्गमा कुनै कुरा त्यो त सदा सर्वदासम्म रहने कुरा हो। तर प्रभुले स्वर्गलाई पनि आफ्नो वचनको अगाडि धितो राखिदिनु भयो र उहाँले भन्नुभयो, बरु स्वर्ग टलेर जान्छ तर मेरो वचन कहिले टल्ने छैन। हालेलुया, कहिले टल्ने छैन। त्यो हुनाले तपाईँ र मलाई परमेश्वरले प्रशस्त मात्रामा उहाँको त्यो कहिले नटल्ने वचन हामीलाई दिनुभएको छ। किन दिनुभयो? ताकि तपाईँ र म पनि त्यो परमेश्वरको वचनको त्यो जगमा तपाईँ र मैले हाम्रो आफ्नो विश्वासको घर बनाएको परमेश्वर चाहनुहुन्छ। त्यो विश्वासमा तपाईँ र मैले परमेश्वरको वचनमा आफूलाई राखेको खण्डमा परमेश्वरको वचनले स्थिति आउँछ जान्छ, स्थिति परिवर्तन हुन्छ, तर तपाईँको जीवनमा जे कुरा हुनुपर्ने हो परमेश्वरको वचनले नै त्यसलाई स्थिर गराउनेतिर लाग्दछ। आज धेरैजना मानिसको जीवनमा स्थिरता छैन। किन? किनभने उनीहरूले आफूलाई परमेश्वरको वचनमा अनुमति परमेश्वरको वचनलाई दिएर परमेश्वरको वचनले उनीहरूको जीवनमा काम गर्नै पाइरहेको छैन। हामी चाहिँ परमेश्वरको वचनलाई धेरै धेरैभन्दा धेरै मान्यता दिने, अर्थात् परमेश्वरको वचनलाई पहिलो स्थानमा राख्ने हामी हुनुपर्छ। परमेश्वरको वचनप्रति हामी सधैँ लोभी हुनुपर्छ। परमेश्वरको वचन भन्ने बित्तिकै हामी तृषित हुनुपर्छ। तब गएर तपाईँ कुन परिस्थितिमा हुनुहुन्छ मलाई थाहा छैन, तर एउटा कुरा तपाईँलाई निश्चित गराइदिन्छु, त्यो चाहिँ के हो? त्यो स्थिति जस्तै भए तापनि तपाईँलाई केही हुने छैन, तपाईँ मर्नु हुने छैन, तपाईँ बितेर टलेर जान सक्नुहुने छैन। किन? किनभने तपाईँले परमेश्वरको वचनलाई आफ्नो जीवनमा अति बलियो बनाएर राख्नु भएको छ। आमेन। त्यसै कारण वचनमा प्रभुले भन्नुभयो, हितोपदेशको पुस्तकले भन्दछ, जसले परमेश्वरको वचन पायो उनले जीवन अनि स्वास्थ्य पायो। आमेन। आज तपाईँ रोगले थला परेर बस्नु भएको छ, खुसी हुनुहोस्, खुसी हुनुहोस्। तपाईँ गाह्रो अप्ठ्यारो स्थितिमा हुनुहुन्छ, खुसी हुनुहोस्। तपाईँको जीवनमा तलमाथि उतार चढाव, अप डाउन धेरै कुराहरू छन्, खुसी हुनुहोस्। खाँचोमा हुनुहुन्छ, खुसी हुनुहोस्। कमजोर हुनुहुन्छ, खुसी हुनुहोस्। तर तपाईँले एउटा काम सधैँ गरिराख्नुहोस्, त्यो हो परमेश्वरको वचनलाई आफ्नो जीवनमा अति बलियो बनाएर राख्ने काम गर्नुहोस्। पहिलो परमेश्वरको वचनलाई पहिलो स्थान दिने काम गर्नुहोस्। समय आउनेछ तपाईँले त्यो परमेश्वरको वचनद्वारा तपाईँले आफ्नो जीवनमा स्वयं परमेश्वरको शक्ति र सामर्थ्यलाई तपाईँले प्रकट भएको देख्न सक्नुहुनेछ। त्यसै कारण खुसी हुनुहोस्। बाइबलमा जति व्यक्तिहरू पाउनुहुन्छ उनीहरूको जीवनमा परमेश्वरको काम त्यतिखेर बढेर आयो, उनीहरूको जीवनमा परमेश्वरको काम त्यतिखेर शक्तिशाली भएर आयो जतिखेर उनीहरू गाह्रोमा थिए, जतिखेर उनीहरू अप्ठ्यारोमा थिए, जतिखेर उनीहरू मृत्युको अगाडि थिए, जतिखेर उनीहरू आगोको भट्टीको अगाडि थिए। जब सबै कुरा ठिकठाक थियो उनीहरूले आफू सही भएको बेलामा, ठिकठाक भएको बेलामा, मोज मजामा रमाइलोमा, अरू नै कुरामा समय उनीहरूले खेर फालेनन्, तर उनीहरूले परमेश्वरको वचन सञ्चय गर्नेतिर, परमेश्वरको वचन खानेतिर, परमेश्वरको वचनलाई उनीहरूले आफ्नो जीवनमा पहिलो स्थान दिनेतिर, परमेश्वरको वचनलाई उनीहरूले उनीहरूको जीवनमा काम गर्ने अनुमति सधैँ दियो। वचनले यसो भनेको छ, म त्यही गर्छु। प्रभु येशूको जीवनमा पनि तपाईँले हेर्नुहोस्, दुष्ट आयो, शैतानले आएर प्रभु येशूलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, त्यसै कारण यो ढुङ्गालाई रोटी बनाएर खानुहोस्। तर प्रभु येशूले भन्नुभयो, लेखिएको छ मेरो पिताको वचनमा, लेखिएको छ वचनमा, मानिस रोटीले होइन तर परमेश्वरको मुखबाट निक्लेको वचनले बाँच्दछ। आमेन। किनभने जीवन चाहिँ कुनै अरू कुरामा होइन, जीवन परमेश्वरको वचनमा मात्रै छ। तपाईँ बाँच्न चाहनुहुन्छ भने तपाईँले परमेश्वरको वचनलाई समात्न सक्नु पर्यो। त्यसै कारण प्रभु येशू मर्नुभयो, हाम्रो लागि येशू मर्नुभयो, तर पनि बाइबलले भन्दछ कि प्रभु येशूले आफ्नो जीवन कालभरि उहाँले यति परमेश्वरको वचनप्रति आज्ञाकारी हुनुभयो, यति परमेश्वरको वचनप्रति उहाँ लाग्नुभयो। त्यसै कारण भनेको छ बाइबलले कि परमेश्वरले आफ्नो पवित्र आत्मा पठाएर चिहानबाट पनि येशूलाई मरेकोबाट बौरी उठाउनुभयो। आमेन, हालेलुया। किन उठाउन बाध्य हुनुभयो? किनभने येशूले सधैँ परमेश्वरको वचनलाई आदर गरेर आफ्नो जीवनको पहिलो कुरामा राख्नु भएको थियो।